दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, अन्तरिम सरकारके प्रधानमन्त्री सुशीला कार्कीको त्यो अभिव्यक्ति र पछिल्लो समयमा हेर्ने हो भने एमाले, काङ्ग्रेस, माओवादी सबै एक ठाउँमा भएको देख्न सकिन्छ। त्यो हिजो दिएको नेकपा एमालेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा एमालेका अध्यक्ष त्यो केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले गर्दा यति बेला नेपालमा बवण्डर मचिएको छ। आखिर यो के हो त? दुर्गा प्रसाईको रिहा बारेमा के भइरहेको छ? रवि लामिछाने र सहकारी सम्बन्धी ठगी पनि विशेष हामीले रिपोर्ट तयार पारेर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ विशेष खबर। काङ्ग्रेसले जेनजी प्रदर्शन र त्यसपछिका घटनालाई दस्तावेजीकरण गर्ने र रासपा नेपालले बोलाएको छ केन्द्रीय समिति बैठक आज बस्दै सडकबाट झन्डै 150 मिटर तल खस्यो गाडी, चालक भने मृत्यु। एमाले नेता भन्छन् चुनावको पछाडि लाग्दैनौ, केही समयमा अब हामी काम गर्ने गरी चुनावमा जाने हामीले अदालतमा प्रक्रिया बुझाएका छौँ। देउबा निकट 27 केन्द्रीय समिति शेखर कोइरालालाई सोधे कुरा के अब शेखरले जवाब देलान् त? 8 पार्टीले गरे राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ताको काङ्ग्रेस मात्र बाँकी। प्रत्येक प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डल 151 सदस्यीय केन्द्रीय समिति गठन रहने। शेखर कोइरालाले अब के गर्लान् त? यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ। समस्याग्रस्त सहकारी व्यवस्थापन पदाधिकारी र राजीनामा माग गर्दै प्रदर्शन बिहानमा पनि यही देखिएको छ। ओली र लेखकलाई 2 दिनभित्र सोधपुछका लागि बोलाउने तयारी भइरहेको छ। महेश बस्नेतमाथि विराटनगरमा आक्रमणको प्रयास, गाडीमाथि छ्यापियो रातो मसी। सरकारी संस्थामा सुविधा नाममा कर्मचारीको बर्मा लुट देखिएको छ। चुनावका लागि काङ्ग्रेसले दियो दल दर्ताको निवेदन। महेश बस्नेतको गाडीमा कसरी छ्यापियो त मसी? त्यो मसी छाप्नेवाला को हुन्? यसबारेमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार हामीले अपडेट गर्नेवाला छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुँदैछ। किसान श्रेष्ठको घर पुगेर सुदनले भने स्थानीय युवालाई धम्क्याउन छाड्नुहोस् नत्र तपाईँको खैरियत छैन। प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सम्पत्ति र अवैधताको वितरण जसरी पनि सरकारले गर्नुपर्ने जेनजीको माग। उज्यालो नेपाल पार्टीको प्रवक्तामा डाक्टर आर्जु राणा पनि सहयोग गरेको देखियो। एमाले मंसिर 10 गते भित्र निर्वाचनको आयोगमा दल दर्ता गर्ने काङ्ग्रेस नेताहरूको भनाई। महेश बस्नेत सवार गाडीमा जेनजी युवाले किन छ्यापे त रातो मसी? यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले उपस्थित गराएका छौँ। रातो मसी छाप्ने गतिविधि लोकतन्त्रको उपज होइन, महेश बस्नेतको भनाई। र रवि लामिछाने र गिरी बन्धु टी स्टोरको बारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दुर्गा प्रसाईको बन्दी प्रत्यक्ष ऋणको रिट आज सुनवाई हुँदैछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्ष ऋणको रिटमा सुनवाई हुँदैछ। न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि न्यायाधीश मेघराज पोखरेलको इजलासमा प्रसाईलाई पक्राउ गर्नुको कारण र बन्दे सहितको उपस्थिति हुनमा आदेश दिएको थियो र प्रसाईको तर्फबाट उनका छोरा निराज प्रसाईले गैर कानुनी रूपमा आफ्ना बुवालाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको ऋण दायर गरेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु, जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय काठमाडौँका जिल्ला प्रहरी परिषद भद्रकाली प्रहरी प्रधान कार्यालय नक्सालका गृह मन्त्रालय सिंहदरबार र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रिट पक्षमा पारिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले गत सोमबार मध्यरातमा भक्तपुर स्थित निवासबाटै मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाई पक्राउ गरेको हो। शान्ति विरुद्धको कसुरमा प्रसाई पक्राउ परेका हुन्। उनी हाल प्रहरी हिरासतमा छन्। गत सोमबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्री सुशीला कार्कीमाथि प्रश्न उठाउँदै प्रसाईले आफ्नो फेसबुकमा भिडियो समेत सार्वजनिक गरेका थिए। प्रसाईले मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका छन्। आन्दोलनको घोषणा भने यति बेला तुइएको जस्तो देखिएको छ। बयानका लागि ओली र लेखकलाई बोलाउने तयारी देखिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा जाँचबुझका लागि गठन भएको आयोग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने अन्तिम तयारी भएको छ। अहिले समितिको आधारमा भन्दा पनि बढी कसिएको जानकारी गराउँदै अब हुने बयानका आधारमा ओली र लेखकलाई बोलाइने तयारी भएको छ। सरकारले जाँचबुझका लागि असोज 5 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन थियो। आयोगले अहिलेसम्म मुख्य सचिव एकनारायण अर्यालदेखि प्रहरीका डीआईजी सम्म अधिकारीलाई बयान लिइसकेको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार नेपाली सेनासँग पनि लिखितम रूपमा जानकारी माग गरिसकेको छ। आयोगकै अधिकारी नेपाली सेनाको मुख्यालय पुगेर लिखित जवाब दिइसकेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पनि आइतबार बिहान बाह्रखरीसँगको संक्षिप्त कुराकानीमा अब तत्कालीन उपत्यका प्रमुख, हालका डीआईजी र तत्कालीन प्रहरी निरीक्षक, तत्कालीन र सहसचिव लगायतलाई बयान लिइसकेको छ। त्यसपछि मात्रै ओली र लेखकका लागि प्रभावशाली रूपमा उनीमाथि पनि छानबिन गर्नुपर्ने आयोगले बताएको छ। हामीले त्यसै बेला सुरक्षा निकायसँग प्रमुख गृह सचिव सहितको उच्च अधिकारी बयान लिइसकेका छौँ। अध्यक्ष कार्कीले भने अहिलेको बयानका आधारमा कसैले आदेश दिएको हो भन्ने देखिएपछि बयान सुन्ने प्रभावशाली अब हुनुपर्ने, प्रधानमन्त्री गृहमन्त्री सबैलाई त्यो दायरामा ल्याउनु पर्ने उनले जवाब दिएका छन्। आयोगले जेनजी आन्दोलनका घाइतेहरूसँग पनि भेट गरेर कुराकानी गरेको बताएका छन्। महेश बस्नेत सवार गाडीमा जेनजी युवाले छ्यापे रातो मसी। मोरङको विराटनगरमा महेश बस्नेत सवार गाडी जेनजी युवाले रातो मसी छ्यापेका छन्। प्रहरी भ्यान पछि गुडिरहेको महेश बस्नेत सवार कारमा युवाहरू किनाराबाट दोगर्दै आएर रातो मसी फ्याँकेका हुन्। महेश बस्नेत युवा संघको कोशी प्रदेशीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्टमा लाइनको सडकमा रातो मसी छ्यापिएको हो। लगतै बस्नेत सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अरञ्जित कुँवर र विराटनगर 1 का 25 वर्षीय सम्यक गौतम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले जिल्ला कार्यालयमा पनि मोरङमा यति बेला दाखिल गराएको छ। प्रहरी भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालयमा लगिरहँदा जेनजी युवाहरूले महेश बस्नेत विरुद्ध नारा लगाएको भिडियो पनि देखिएको छ। गौतमले महेश बस्नेत र एमाले माथि सांकेतिक विरोध जनाउने रातो मसी छापेको अनलाइन खबरलाई जानकारी आएको छ। महेश बस्नेतले पनि आफ्नो गाडीमा रातो मसी फ्याँकिएको स्वीकार गरेका छन्। एयरपोर्टबाट निस्किँदा दुईजना केटाले बेलुनमा पानी र अबिर भरेर लुकेर छापेको पनि महेश बस्नेतले आरोप लगाएका छन्। त्यो क्रममा हेर्ने हो भने अवरोध पुर्याउन खोजिएको भन्दै बस्नेतले यसको लोकतन्त्रमाथिको उपज यही हो भन्दै प्रश्न समेत गरेका छन्। यसको जवाब प्रधानमन्त्री सुशीला कार्कीले दिनुपर्ने उनीहरूको प्रश्न रहेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सक्रिय हुँदै बाबुराम र जनार्दन शर्मा, बाबुराम भट्टराई, जनार्दन शर्मा र सन्तोष परिवार सहितको पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी रहने भएको छ। आइतबार राष्ट्रिय सभा गृह कार्यक्रममा गरेर एकीकृत घोषणा गर्ने पनि जानकारी आएको छ। र पार्टीको नेतृत्वमा कुनै पनि व्यक्ति हुने छैनन्। 7 दलीय अध्यक्ष मण्डल रहनेछन्। केन्द्रीय समिति निनान्सो प्रस्ताव गरिएको छ, तर 151 सदस्य पनि पुग्न सक्छ। अहिले छलफलकै क्रममा रहेको हामीलाई जानकारी आएको छ। एकता घोषणाको सभाको अध्यक्षतामा सन्तोष परिवारले गर्नेछन् भने अध्यक्ष मण्डलमा प्रदेशको चित्र झल्कने गरी समावेश चरित्र हुनेछ। कार्तिक 28 गते भट्टराई संरक्षण रहेको नेपाल समाजवादी पार्टी र नयाँ शक्ति समाज सेवा रहेको छ भने शर्माको नेतृत्वमा रहेको प्रगतिशील राष्ट्रिय अभियान र राजसभाबाट विद्रोह गरी आएका परिवार समूहमा एकता गर्ने सहमति देखिएको छ। सुशीला कार्की विरुद्ध अवहेलना सम्बन्धी मुद्दा संयुक्त इजलासमा सुनवाई हुँदैछ। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। राजदूत फिर्ता बोलाउने निर्णय विरुद्ध अदालतले दिएको अन्तरिम आदेश पालना नगरेको भन्दै प्रधानमन्त्री कार्की विरुद्ध अधिवक्ता प्रतिभा उप्रेती र प्रेम सिलवालले दिएको निवेदनमाथि न्यायाधीश हरिप्रसाद फुस्याल र न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। वर्तमान सरकारले गत असोज 30 गते अघिल्लो सरकारको पालामा नियुक्त गरेका 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। यसअघि सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगरी यथाशीघ्र स्थितिमा राख्न गत 16 कार्तिकमा अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतले राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेपछि सरकारले परराष्ट्र मन्त्रालयमै हाजिर हुन निर्देशन दिएको छ। हाल राजदूत परराष्ट्र मन्त्री हाजिर गरिरहेका छन्। संस्थापक पक्ष केन्द्रीय सदस्यसँग डाक्टर शेखर कोइरालाले भने नियमित महाधिवेशन पुष मसान्तभित्र सम्पन्न हुनुपर्दछ। कांग्रेस संस्थापक पक्षीय 24 केन्द्रीय सदस्यहरूले पार्टीभित्रको इतर पक्षका समूह डाक्टर नेता शेखर कोइरालासँग भेट गरेका छन्। उनीहरूले डाक्टर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार बिहान भेट गरेर आफूहरूले उठाउँदै आएका बारेमा जानकारी गराउँदै समर्थन गरिदिन आग्रह गरेका हुन्। संस्थापक पक्ष र केन्द्रीय सदस्यहरूले पनि केही दिन अघि पार्टी केन्द्रीय कार्यालयमा 7 बजे माग दर्ता गराएका थिए। ती मागमा पार्टीको 15औं महाधिवेशनको प्रक्रिया र यही मंसिर मसान्त र पुस लाग्न बित्तिकै भ्याउनु पर्ने बताइएको छ। डाक्टर कोइराला र डाक्टर वीरेन्द्र निधाल र सहमहामन्त्री बद्री पाण्डे र जीवन परिवार केन्द्रीय सदस्यहरू सञ्जय गौतम र गोविन्द राज पोखरेल सहितको नेताहरूसँग उनीहरूले नियमित महाधिवेशनको प्रक्रिया मंसिरमै सुरु गरेर सकभर पुस मसान्तसम्म महाधिवेशन सम्पन्न गर्नुपर्ने आफूहरूको माग प्रस्तुत भएको बताएका छन्। सबैले साथ सहयोग र सपोर्ट गर्न पनि उल्लेख गरिएको छ। कोइरालाले पनि शनिबारको केन्द्रीय समिति कार्यालयमा बैठकमा 15औं महाधिवेशनका सन्दर्भमा किन निर्णय नगरेर यसमा अल्झिएको भन्दै प्रश्न गरेका छन्। शनिबारको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशन सम्बन्धी निर्णय गर्नुपर्ने थियो, किन त्यो निर्णय गर्न सकिएन, प्रस्ताव केन्द्रीय समितिमा पेश भएन भन्ने कुरामा पनि उनीहरूले यसको जवाब खोजेका छन्। कांग्रेसले छोडी एमालेको साथ देउबा गगनको रणनीति के त, आउनुहोस् यसबारे केही चर्चा गरौँ। नेपाली कांग्रेसको अन्तरिम विवादमा नयाँ मोड लिने स्थिति बन्दै गएको छ। कांग्रेस संस्थापक इतर पक्षले पार्टी महाधिवेशन बारे निर्णय धम्काएको भन्ने तयारी गरेको छ भने किन यस्तो गरेको भन्दै कांग्रेसभित्र निकै बवण्डर मचिएको छ। प्रश्नहरू छरपष्ट आइरहेका छन्। संस्थापक पक्ष महाधिवेशन सार्ने अडानमा अनि कांग्रेस महामन्त्री गगन थापाले विशेष महाधिवेशनको विकल्प नभएको दावी गर्ने सुरक्षा देखिएपछि कांग्रेसको अन्तिम राजनीतिक थप गिजुलिएको देख्न सकिन्छ। तर प्रतिनिधि सभा निर्वाचनमा जाने विषयमा भने कांग्रेस संस्थापक र इतर दुवै पक्षको मत एकै देखिएको छ। कांग्रेसभित्र एउटा समय थियो नि वर्तमान हेर्ने हो भने निर्वाचनमा होमिने वा सांसद पुनर्स्थापनाको पक्षमा उभिने, तर कांग्रेसले गर्ने निर्णय निर्वाचनमा जाने, कांग्रेसको निर्वाचनमा जाने निर्णय गरेपछि संसद पुनर्स्थापनाको पक्षमा उभिने नेकपा एमाले एक्लै बनेको छ। एमाले अहिले अन्तरिम सरकारलाई संविधानले नचिन्नेदेखि अनेकौं आरोप लगाइदिरहेको छ र दोस्रो ठूलो दल नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा आवाज उठाइरहँदा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भने प्रतिनिधि सभाको निर्वाचनमा जाने निर्णय गरेको छ। कांग्रेस संसद पुनर्स्थापनाका लागि उभिने भन्दै हस्ताक्षर समेत संकलन भएको स्थिति थियो, तर जेनजी आन्दोलनको स्मित र जनताको मनोभावना अनुसार केन्द्रीय कांग्रेसले चुनावमै जाने निर्णय गरेको छ। कांग्रेसमा परेको दबावपछि निर्वाचनमा जाने निर्णय सरकारले नै अब धेरै सहज हुने विस्तृत भनेर पनि बताइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निरन्तर निर्वाचनको वकालत गरिरहनु र निर्वाचनको माहौल निर्माण गर्नुपर्ने कांग्रेसले समेत भूमिका खेल्नुपर्ने दबावका बीच कांग्रेस निर्वाचनमा जाने निर्णय गरेको बताइएको छ। तर कांग्रेसले निर्वाचनमा जाने निर्णय एकमतले गरेपछि महाधिवेशन अड्किने जस्तो देखिएको थियो, तर अहिले फुकुवा भएको छ। कांग्रेसले नियमित महाधिवेशन वा विशेष महाधिवेशन भन्ने विवादमा बुझाउन पनि नसकेपछि महाधिवेशन निर्वाचन अघि नै हुनुपर्ने माग राख्दै आएका महामन्त्री गगन प्रसाद थापाले पनि अब विशेष महाधिवेशन विकल्प नभएको दावी गरेका छन्। कसैलाई एक ढिक्का राख्न भन्दै पार्टी सभापति शेरबहादुर देउवाले समेत पहल थालेका छन्। पार्टीका नेताहरूलाई बोलाएर छलफल गरिएको देउवाको महाधिवेशन निर्णय सार्वभौमिक केन्द्रीय समिति गर्ने आएपछि अब कुनै पनि हालतमा बताउने भएको छ। के होला त कांग्रेसको हाल? कांग्रेसमा महाधिवेशनको रस्साकसी बीच चलिरहेको छ। हामीले देखेका छौँ कांग्रेसमा महाधिवेशन रस्साकसीमा चलिरहेको विवादले कतै पार्टी विभाजन त हुने होइन भन्ने विषयमा पनि निकै विवाद देखिएको छ। तर कांग्रेसमा फुटसम्मको अवस्था आउने कुनै संकेत छैन। असन्तुष्ट चरणमा भएका बहुमतले निष्कर्ष निस्वार्थ रूपमा सबैले जानुपर्ने समय देखिएको छ। कांग्रेसमा महाधिवेशन निर्वाचन अघि सम्पन्न गर्दै निर्वाचनमा टिकट बाँड्ने रन्तो देखिएको छ भने यस्तो संस्थापक पक्षले महाधिवेशनमा नियमित गर्ने र मिति निर्वाचन पछि तोक्ने भनिरहेको छ। तर यही विवाद बल्झिरहँदा कांग्रेस विभाजनमा जाने त होइन भन्ने खतराको बारे पनि चर्चा चलेको छ। विशेष महाधिवेशन बोलाउन भन्दै हस्ताक्षर संकलन गरी कार्यवाहक सभापतिको बुझाइ सकिएको समेत तर पनि महाधिवेशनको मिति तोक्ने अपेक्षा गरिएको कांग्रेस केन्द्रीय समिति बैठकले यसपटक महाधिवेशनको बारे ठोस निर्णय गरेन। यस्तो अवस्थामा यस्तो बीच विशेष महाधिवेशन मंसिर 27 देखि 28 गते हुनुपर्ने महामन्त्री थापाको भनाइ छ। तर यस विषयमा सहमति जुट्ने सम्भावना पनि देखिएको छैन। अब के गर्ला त? विशेष महाधिवेशनका लागि 54% हस्ताक्षर गरेको कुरामा समेत अघि बढ्ने देखिएमा समेत यस विषयमा लम्बिन सक्ने हामीले देखेका छौँ। जसकारण विशेष महाधिवेशनको विषय थप जटिल बन्ने देखिएको छ। यसकारण पनि कांग्रेसको अन्तरिम राजनीतिक थप गुजिलो त होइन भन्ने सन्दर्भमा पनि अगाडि बढेको छ। कांग्रेसको आन्तरिक राजनीतिक देखिएको यो अन्यल सहज परिस्थिति भए पनि सर्वसहमत महाधिवेशनको विषय भने अहिलेसम्म टुङ्गो लागेको छैन। कांग्रेसले निर्वाचनमा जाने निर्णय सरकारलाई सहजता देखिएको छ, तर अहिलेको दल विभाजनको कानुन समेत सक्रिय नभएकाले कांग्रेसको अन्तरिम राजनीतिक संज्ञा भने दाउपेचको अवस्थामा बन्न पुगेको छ। अबको निर्वाचन होला कि नहोला, फागुन 21 गतेको निर्वाचन त्यो पनि हेर्न बाँकी नै रहेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले अब चुनाव हुन्छ हुन्छ, 1 2 3 चुनाव हुन्छ भनिरहँदा नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल सहित विभाजन भएको एकीकृत समाजवादी र अहिले भनेको नेकपाले र यसै गरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुनुहुन्न, यो सरकार असंवैधानिक छ भनेर आफूले जिकिर गरिरहेको छ। अब के साँच्ची नेकपा एमाले अब फागुन 21 गते हुने निर्वाचनमा भाग नलेला त? निकै विभण्डरका यति बेला कुराकानीहरू चलिरहेका छन्। गाउँदेखि सहरसम्म, सहरदेखि गल्ली, गल्लीदेखि सदनसम्म अहिले यही प्रक्रिया, यही कुरा चलिरहेको छ। के नेकपा एमाले साँच्ची नै अहिलेको फागुन 21 गते हुने चुनावमा के भाग नलेला? एक निकै बवण्डर मचिएको छ। उता भने नेकपा माओवादी केन्द्र भएको एकीकृत समाजवादी र सबै 12 दल गठन भएर बनेको नेकपा भनेर राखिएको राष्ट्रिय पार्टी र त्यसले गर्नुपर्ने कामकाज अब अगाडि जाने भनेर पनि माओवादीका प्रचण्ड माधव कुमार नेपाल सहितको टोलीले यस्तो विज्ञप्ति निकालिरहेको छ। उता कुलमान घिसिङले आफ्नै पार्टी दर्ता गराएका छन् भने धरानका उपमहानगरपालिकाका मेयर हर्क साङपामले पनि श्रम संस्कृति पार्टी भन्दै आफ्नै पार्टी दर्ता गरेका छन्। यहाँ सबैले पार्टी खोल्ने हो भने अब कसले गर्ने विकास? अब देखिएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि पार्टी खोल्ने तयारी छरपष्ट समाचार आएको छ। यहाँ जनताले केही मन पराएका र जनताले केही गर्नुपर्छ भन्दै ढुटढुटीमा रहेका, जनताको आश र दिगोमा रहेका ती सबै पपुलारिटी रहेका ती सबैले, जस्तै इक्जाम्पलको लागि हर्क, बालेन, गोपी हमाल जस्तै रहेका सबै विभिन्न मानिसहरूले आफ्नै पार्टी खोल्ने हो भने आखिर कसको आश गर्ने त? यी र यस्तै प्रश्नले आजको नेपाली सामाजिक सञ्जालमा निकै बवण्डर मचिएको छ। किनभने यो देशमा आश गरेका, भर पर्दा आशा लाग्दा मानिसहरूले नै आफ्नै आफ्नै पार्टी खोलेर जाने हो भने वैकल्पिक भनिएका कसरी एकसाथमा हुने? जस्तै हामीले हिजो बिहान देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जसको अर्थात् सभापति रवि लामिछाने अहिले जेल चलान हुनुहुन्छ। उहाँलाई कुनै मुद्दा लागेको होइन, तर सहकारी ठगीको मुद्दा भन्दै यति बेला षड्यन्त्र रूपमा राजनीतिक प्रतिशोध साधियो भन्ने पनि यति बेला छरपष्ट देखिएको छ। उहाँको मुद्दामा अहिलेसम्म तर कुनै पनि फिक्स डिसिजन आउन सकेको छैन, कुनै पनि प्रमाण भेटिएको छैन। तर पनि पहिलाको सरकार अथवा निवर्तमान सरकार नेकपा एमालेका अध्यक्ष रहेका केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र गृहमन्त्री बालकृष्ण खाँडदेखि लिएर गृहमन्त्री अहिलेका रमेश लेखक समेतले यसको प्रतिशोध साधेको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो उम्मेदवारी खडा गरेको छ। अर्थात् उनीहरूले आफ्नो जिकिर गरेका छन्। किनभने यो रेसमा, यो देशमा वैकल्पिक पुरानाले केही गर्न सकेनन्, माओवादी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले केही गर्न सकेनन् भनेर वैकल्पिक खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि यति बेला गिजलो देखिएको छ। सन्तोष परिवारले पार्टी छोडिसकेका छन्, सुमना श्रेष्ठले पार्टी छोडिसकेकी छन्, विभिन्न गणेश पराजुलले पार्टी छोडिसकेका छन्। अब पार्टी छोड्नेको लहरको लागेको छ। अब के साँच्ची नै अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशको विकास गर्न सक्ला? निकै बवण्डर मचिएर यति बेला क्वेसन उठेको छ। यस विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार सम्प्रेषण गरेका थियौँ। कृपया अहिलेसम्म हाम्रो लास्टसम्म साथ दिनुहोला। धेरै धेरै धन्यवाद। जेनजी प्रदर्शनकारीहरूलाई रिहा गर्ने प्रक्रिया सुरुको विषय उल्लेख गरिएको छ। हिन्दू अधिराज्य संघीयता राज संस्था सन्दर्भमा पनि जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाधिवेशनका संयोजक र सरकारको बीचमा हुने आगामी वार्ता घनीभूत रूपमा छलफल गरी निर्णयमा पुग्ने विषय पनि सहमति उल्लेख गरिएको छ। महाअभियानका सचिव प्रेमदीप लिम्बूद्वारा सार्वजनिक गरिएको सहमतिमा 10 बुँदा रहेका छन्। 1. महाअभियोगको तर्फबाट गत 26 गते सरकार समक्ष बुझाइएका 27 बुँदे माग पत्रको विषयमा सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री र प्रधानमन्त्रीका मुख्य सल्लाहकार र अभियान प्रतिनिधि बीच बुद्धगत रूपमा छलफल र बृहत चलाउने। यसै नम्बर 2 मा रहेको छ महाअभियानको तर्फबाट प्रस्तुत लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार अभियान र सरकारवाला निकाय र बचतकर्ता बीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने। नम्बर 3, भूमिविहीन सुकुम्बासी र काठमाडौँ उपत्यकामा रहेका कबाडी व्यवसायहरूलाई दीर्घकालीन विकल्प सहित व्यवस्थापन गर्ने। नम्बर 4, महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा परसाई ज्यूसँग सरकारको तर्फबाट छलफल गर्ने। सम्माननीय प्रधानमन्त्री सहित वार्ता संवाद छलफल गरी तत्काल समाधान गर्न सकिने मागहरू तत्काल समाधान गर्ने र राजनीतिक प्रकारका मागहरू राजनैतिक रूपमा सम्बोधन गर्ने। नम्बर 5, बैंक वित्तीय संस्था सहकारी लघु वित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार अभियान र सरकारवाला निकाय राष्ट्र बैंक बीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने। नम्बर 6, जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजी प्रदर्शनकारीलाई रिहा गर्ने प्रक्रिया सुरु गर्ने। नम्बर 7, हिन्दू अधिराज्य संघीयता राजसंस्था सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाअभियानको संयोजक र सरकारको बीच हुने आगामी वार्ता घनीभूत रूपमा छलफल हुने गरी निर्णय गर्ने। नम्बर 8, महाअभियानको तर्फबाट पूर्व घोषित आम हडताल तथा नेपाल बन्द जस्ता कार्यक्रमलाई तत्कालको लागि स्थगित गरी आन्दोलनको स्वरूप परिवर्तन गरी देशैभरि जागरण सभा तथा खबरदारी सभा आयोजना गर्ने। नम्बर 9, भूमिहीन सुकुम्बासी र मजदुर किसान यातायात व्यवसायी र यातायात मजदुर लगायतका समस्याहरूलाई सरकार समक्ष वार्ता संवाद गरी समस्याको दीर्घकालीन समाधानका लागि महाअभियानले नेतृत्व लिई वार्ता र संवाद मार्फत समस्याको समाधान गर्ने। नम्बर 10, माथिमा बुँदाहरूमा 15 दिनभित्र वार्ता संवाद र छलफल मार्फत सरकार जिम्मेवार पूरक समाधान केन्द्रित नभएमा महाअभियानको तर्फबाट झन सशक्त आन्दोलनका कार्यक्रमहरू निरन्तरता दिइने। जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई एमाले कार्यकर्ताले कुटपिट गरे, टिकटकर एआरको भनाई। राजनीतिक दल र तिनको नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेकै भरमा एक कन्टेन्ट क्रिएटरमाथि सांकेतिक आक्रमण भएको छ। टिकटकमा अर्जुन एआरके नाम परिचित कन्टेन्ट क्रिएटर अर्जुन खड्काले एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट भएको दावी गरेका छन्। पछिल्लो समय जेनजी विद्रोह र नेकपा एमालेको लक्षित व्यङ्ग्यात्मक भिडियो बनाएर चर्चामा आएका खड्काले आफूमाथि भौतिक आक्रमण भएको भन्दै चोटपटक लागेका तस्बिर र भिडियो सार्वजनिक गरेका छन्। आमासँग मिलेर रमाइला भिडियो बनाउँदै आएका अर्जुनका टिकटकमा 7 लाख भन्दा बढी फलोअर्स छन् र टेक पानासँगको कुराकानीमा अर्जुनले आफूमाथि भएको घटनाबारे विवरण सुनाएका छन्। अस्ति 9 बजे बिहिबार बेलुका म आफ्नो डान्स स्टुडियोबाट कोठामा फर्किँदै थिएँ। हतारमा गल्लीको बाटो जाँदै गर्दा एकजनाले बोलायो, म प्यान होला भनेर बोलाए अनि गए। त्यसपछि घटनाको विवरण सुनाउँदै उनले भने, नजिक जान साथ ती व्यक्तिले झोले ग्याङ मानिस भन्ने तेरो व्यङ्ग्यात्मक भिडियो कुरा निकाले अनि अर्जुनका अनुसार ती व्यक्तिले त्यो भिडियो किन बनाइस् र हटाउँछस् कि नै भन्दै धम्क्याएका थिए। उनले भिडियो नहटाएको जवाब फर्काउन साथ अन्य 4 जना आएर उनलाई घेरेर हातपात गरेका थिए। मैले हटाउँदिन भन्न साथ अरू 4 जना आएर सोझो हातपात गरेका थिए। के के ले कुटे थाहा भएन, म त बेहोस भएछु उनले भनेपछि नजिकैका मान्छेहरू जम्मा भएर आए। त्यसपछि सबै भागे, त्यसपछि म घर फर्किए बताएका छन्। र एमालेको दादागिरी अहिले नेपालभित्र पुरै चलेको देख्न सकिन्छ। एमाले आफ्नो दादागिरी किन चलाइरहेको छ भन्नेमा निकै यति बेला चासोको विषय आएको छ। हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै दादागिरी पञ्चायत देखाउने अर्थात् दादागिरीमा तोडमोड गर्ने र अर्का एमालेकै नेता अर्थात् महेश बस्नेतले पनि दादागिरी शैलीमा कामहरू गरिरहेको देख्दा यो सरकारले यिनीहरूलाई नियन्त्रण लिनुपर्ने अर्थात् एमालेका ठूला र मैहु भन्ने नेताहरूलाई आन्दोलन गर्न होइन, यिनीहरूलाई जेलमा सडाउन सबैले ठूलो भूमिका खेल्नुपर्ने बताइएको छ। बाबुराम जनार्दन र सन्तोष लगायतले आज पार्टी एकताको घोषणा गर्दैछन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति जनार्दन शर्मा नेतृत्वको पनि अब एकता हुने भनेको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परिवारको समूहले पार्टी एकता गर्ने भएका छन्। काठमाडौँको राष्ट्रिय सभागृह हुने एकता घोषणा सभाको तयारी पूरा भएको छ, जसमा अन्य समूहहरूलाई पनि सहभागी गराइनेछ। यसअघि नेसपा नयाँ शक्ति प्रगतिशील राष्ट्रिय अभियान र परियार समूह बीच कार्तिक 28 गते एकता समूह भएको थियो र आज पार्टी एकता गर्ने घोषणा भएको छ।
निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने देव गुरुङको भनाइ आएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले अहिलेको अवस्था राष्ट्रिय सहमतिको विकल्प नरहेको बताएका छन्। उनले अबको बाटो निर्वाचन सम्पन्न गर्ने र निर्वाचन हुन नसके संसद पुनर्स्थापनाको विकल्प नरहेको बताएका छन्। त्यहाँबाट संविधान संशोधन गरेर मात्रै आगामी कदम चाल्नुपर्ने उनको भनाइ थियो। उनले भने अबको निकास के त? अहिलेको संक्रमणकालीन अवस्था राष्ट्रिय सहमतिको विकल्प छैन। अहिलेको सम्भावना निर्वाचन सम्पन्न गर्ने, यदि निर्वाचन सम्पन्न गर्न सकिँदैन भने संसद पुनर्स्थापना गर्नुको विकल्प छैन। संविधानमा संशोधन गर्नुपर्ने, यहाँबाट संशोधन हुन सक्छ, आवश्यकता अनुसार संशोधन गर्न सक्नु पर्दछ। नेता गुरुङले एकले अर्कोलाई गाली गलौज गरेर सिद्ध्याउने कार्यशैली हाबी भएको भन्दै यसमा असन्तुष्ट पोखेका छन्। एक अर्काले गाली गर्ने होइन, एक अर्का मिलेर जानुपर्ने बताइएको छ। सरकार निर्वाचन गराउने बाटोमा अग्रसर।